दार्जिलिङ जिल्ला अस्पतालका म्यानुअल आकस्मिक अस्थायी आधारमा काम गर्ने कामदारहरू लामो समयदेखि अस्थायी रूपमा काम गर्दै आएकाले भविष्यको सुरक्षा बिना नै उनीहरू सबैलाई पेब्यान्ड पेरोल कर्मचारीमा समावेश गर्ने माग गर्दै लालखोटी अगाडि लगातार 5 दिनदेखि विरोध धर्नामा बसेका छन्। सोही विषयमा बताउँदै एलिना प्रधान, आकस्मिक कामदारहरू, दार्जिलिङ जिल्ला अस्पताल। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
यहाँ म डिपार्टमेन्टलाई चाहिँ के भन्न चाहन्छु भने, विशेष गरेर हाम्रो इडी सर अनि यता फाइनेन्सको सरहरू है, अनि पिएस सरलाई, हाम्रो फाइलहरू चाहिँ तपाईँकोमै छ है। आज किन चाहिँ तपाईँहरूले यति साह्रो हामीलाई के अरे दबाउनु भएको जस्तो हामीलाई लाग्छ है। किनभने हामी यत्रो वर्ष हामीले हस्पिटललाई खटेर हाम्रो उमेरहरू चाहिँ हामीले त्यहाँनिर फ्याँक्यौँ। हाम्रो सारा तन मनले नै हामीले हस्पिटलमा काम दिइरहेका छौँ, इमान्दारीपनले नै हामीले काम गरिराखेका छौँ। तर तपाईँहरूले पनि हाम्रो काम चाहिँ इमान्दारीपूर्वकै गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार, म एलिना प्रधान। हामी हस्पिटल म्यानुअल कन्टिजेन्सी वर्कर। आज हामी यहाँनिर लालकोठीमा धरना दिएको आज 5 दिन भयो। अन्त 5 दिनसम्म पनि हामीलाई कसैले केही आज सोधीखोजी पनि गर्नुभएको छैन। अस्ति मिडिया चाहिँ आउनुभएको थियो। अन्त तपाईँहरूले जति सक्दो त तपाईँहरूले सेयर गरिदिइ नै राख्नु भएको छ, तर पनि खै कसैले केही अहिलेसम्म हामीलाई केही भन्नुभएको छैन। अनि यहाँ म डिपार्टमेन्टलाई चाहिँ के भन्न चाहन्छु भने, विशेष गरेर हाम्रो इडी सर अनि यता फाइनेन्सको सरहरू है, अनि पिएस सरलाई, हाम्रो फाइलहरू चाहिँ तपाईँकोमै छ है। आज किन चाहिँ तपाईँहरूले यति साह्रो हामीलाई के अरे दबाउनु भएको जस्तो हामीलाई लाग्छ है। किनभने हामी यत्रो वर्ष हामीले हस्पिटललाई खटेर हाम्रो उमेरहरू चाहिँ हामीले त्यहाँनिर फ्याँक्यौँ। हाम्रो सारा तन मनले नै हामीले हस्पिटलमा काम दिइरहेका छौँ, इमान्दारीपनले नै हामीले काम गरिराखेका छौँ। तर तपाईँहरूले पनि हाम्रो काम चाहिँ इमान्दारीपूर्वकै गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। किनभने हामी यत्रो वर्ष खटेर पनि आज हामीले 6000 मात्र हामीले हासिल गरिराखेका छौँ। 6000ले अहिलेको समयमा केही हुँदैन है। तपाईँहरूले पनि यो कुरोहरू चाहिँ बुझिदिनुहोस्। किनभने आज फाइनेन्ससम्म पुगेको छ भने चाहिँ किन चाहिँ अहिलेसम्म हाम्रो काम चाहिँ नभएको? हामीले 2023देखि नै हामीले पर्ख्यौँ। आज 26को मार्च भइसक्दा पनि हाम्रो केही फुलफिल भएकै छैन है। त्यस कारणले गर्दा हामी सबै 22 जना, कालिम्पोङको लगायत 29 जनाले नै हामी तपाईँहरूलाई हात जोडेर भन्छौँ, हाम्रो चाहिँ यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। किनभने हामीलाई पनि हस्पिटलको ड्युटी छोडेर यहाँ बस्नु हामीलाई पनि रहर छैन कुनै है। किनभने हामी चाहिँ सेवा गरिराखेका छौँ। हामी सोच्छौँ हाम्रो साथीभाइहरूलाई पनि कति ह्याम्पर परिराखेको होला। अनि हामी बिमारीकै लागि हामी यत्रो वर्ष खटेर आइराखेका छौँ। तपाईँहरूले पनि बुझिदिनुहोस् हाम्रो यो समस्यालाई है। हामी तपाईँ विशेष गरेर चाहिँ इडी सरलाई नै भन्न चाहन्छु है। हामीलाई सबैले भन्नुहुन्छ तपाईँकै हातमा छ भनेर, र हामी तपाईँलाई नै बिन्ती गर्छौँ, तपाईँले चाहिँ हाम्रो यो समस्यालाई चाहिँ हल गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ तपाईँलाई। अनि प्रभु, हाम्रो चाहिँ यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो समस्याको हल हुन्छ भन्ने म आशा राखेको छु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।